साथीहरू फेरि पनि स्वागत छ यो अर्को अपडेटमा। आजको अपडेट चाहिँ पुरै हाम्रो 4 नम्बरतर्फ चाहिँ विशेष केन्द्रित रहनेछ। अहिले देखिसक्नुभयो जुन अपडेट मैले दिउँसो 11 बजेतिर राखेको थिएँ त्यो अपडेट र अहिलेमा निकै भिन्नता भइसकेको छ। यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ टकमक्क यो फ्लड लाइट जडान कार्य चाहिँ अगाडि बढिरहेको छ र यहाँ तपाईँहरूलाई मैले देखाएँ अहिले फ्लड लाइटलाई यसरी स्ट्यान्ड डबल स्ट्यान्ड राखेर जडान गरिरहेका छन्। र यो जुन 4 नम्बरतर्फको फ्लड लाइट छ, यो 4 नम्बरतर्फको फ्लड लाइट चाहिँ सबै फ्लड लाइटहरू जडान गर्ने र त्यसपछि मात्र हाइमास्ट पोललाई उठाउने भनेर चाहिँ अहिले व्यापक कामहरू भएका कारणले हाम्रो यो अबदेखि जुन तिनवटा फ्लड लाइट चाहिँ उठिसकेका छन् र यो चौथो नम्बरमा परेको छ। यो उठ्नका लागि चौथो नम्बरको फ्लड लाइट रहेको छ। अब पाँचौँ र छैटौँ फ्लड लाइट जहाँ चाहिँ तपाईँको 2 नम्बर र 3 नम्बरको फ्लड लाइट यतातर्फ देखिरहनु भएको छ, ती फ्लड लाइटहरूलाई पनि अब यसरी नै सम्पूर्ण फ्लड लाइटहरू राखेर हाइमास्ट पोल चाहिँ उठाउने भनेर कार्य निर्देशन माथिबाट आइसकेका छन्। र यहाँनिर तपाईँहरूले यो जुन अहिले देखिरहनु भएको फ्लड लाइटको दृश्य छ, यसरी फ्लड लाइटहरू अहिले विभिन्न ठाउँतर्फ राखेका छन्। कुनैमा थोरै छन् भने कुनैमा धेरै छन्। 1 नम्बरतर्फ 4वटा मात्र फ्लड लाइट जडान भएको छ भने हाम्रो 6 नम्बरतर्फ केही फ्लड लाइटहरू राखेको छ। तपाईँहरूलाई मैले देखाएँ हाम्रो यहाँनिर हाम्रो यो 6 नम्बरको पोल हो। यसमा चाहिँ हिजोसम्म चाहिँ फ्लड लाइट जडान भएको थियो भने आज कुनै पनि फ्लड लाइटहरू जडान गरिएको छैन। त्यस्तै गरी तिनवटा फ्लड लाइट चाहिँ तिनवटा हाइमास्ट चाहिँ उठिसकेको छ। यो 1 नम्बरको हाइमास्टमा पनि 4वटा मात्र फ्लड लाइट जडान भएको छ। निकै अग्लो हाइमास्ट रहेको छ यो हाम्रो 1 नम्बरतर्फ चाहिँ करिब करिब 1 नम्बरको 55 मिटरको हाइमास्ट रहेको हुनाले अहिले सबैतर्फ अब माथि टपमा लगेर भन्दा पनि निकै सहज हुने भएकाले 1 नम्बरमा पछि अब फ्लड लाइट जडिन्छ भने अब बिस्तारै 4 नम्बरतर्फको फ्लड लाइट जडान जसरी नै अब सबै चाहिँ भैमै जडान गर्ने र त्यसपछि मात्र उठाउने भनेर चाहिँ अब यहाँनिर वर्कआउट भइसकेका छ। सो अर्थमा अब हामीले चाहिँ सबै फ्लड लाइटहरूलाई यसरी नै जडान गरेको देख्नेछौँ र फ्लड लाइट जडान सकिसकेपछि मात्र हाम्रो यो हाइमास्ट पोल चाहिँ उठ्ने छ। साथीहरू, तपाईँलाई अर्को यो एङ्गलबाट पनि मैले फ्लड लाइटतर्फको दृश्य देखाइरहेको छु। अगाडिबाट हेर्दाखेरि चाहिँ सबैतिर फ्लड लाइट मात्रै देखिन्छ, कुनै तारहरू चाहिँ देखिँदैन भने पछाडिबाट हेर्दाखेरि चाहिँ यहाँनिर केबल कनेक्सनका कामहरू कसरी गरेका थिए, कसरी गरिँदैछ भन्ने लगायतका अन्य जानकारी चाहिँ हामीले यहाँबाट पाउन सक्छौँ। र अहिले यो जुन टपमा एन्टिना चाहिँ राखिसकेका छैनन्, यो एन्टिनाका काम पनि पछि नै रहनेछ। अहिलेलाई चाहिँ सबै फ्लड लाइटहरू जडान गर्ने र त्यसपछि जुन बाँकी छ त्यो काम भनेको अब बिस्तारै बिस्तारै गर्ने तिर लागिसकेका छन्। र अहिले यतापट्टि साथीहरूले देखिरहनु भएका छ, यहाँ ग्राभेल हाल्नका लागि निकै गाडीहरू ल्याइसकेका छन् र 4 नम्बरतर्फ यसरी जेनेरेटर पनि बोकेर ल्याएका छन्, जुनको दृश्य तपाईहरुलाई म अब एकैछिनमा देखाउने छु पनि। ट्याङ्की मर्मत र ट्याङ्की निर्माणका लागि चाहिँ यसरी यहाँनिर ठाउँहरू पनि बनाउँदैछन्। यहाँ तपाईहरुले पुरै एरिया देख्न सक्नुहुन्छ। टियु मैदानतर्फको ग्राभेल गर्ने र अहिले चिटिक्क बनाउने खालका कामहरू चाहिँ भइरहेको छ। चौतर्फी कामहरू अहिले तीव्र रूपमा भइरहेको छ। विशेषतः यो फ्लड लाइटको कामले सबैको मन छोइरहेको छ। अहिले फ्लड लाइट यसरी नै जडान गरेको भए सबै फ्लड लाइटहरू अहिले जडानयुक्त पनि भइसक्थ्यो। साथीहरू, यतातर्फ देख्न सक्नुहुन्छ अहिले यो जुन रात्रिकालीन कामका लागि चाहिँ यसरी हाम्रो लाइट ल्याएर राखिसकेका छन् भने यी बाक्साहरूमा चाहिँ फ्लड लाइट लगायतका अन्य सरसामानहरू पनि यहाँनिर छ। हाम्रो जुन चाहिँ यसरी अहिले 4 नम्बरतर्फ जुन कामहरू भइरहेको छ, जुन धमाधम रूपमा हाइमास्ट जडान भइरहेको छ, त्यसकै लागि चाहिँ अब आजसम्म यी सबै कामहरू सकाउन पर्ने भएका कारणले यसरी चाहिँ अहिले डोजरद्वारा हाम्रो यो जुन लाइट छ राति काम गर्नको लागि त्यो लाइट पनि ल्याएर राखिसकेका छन्। र केबलहरू जुन बाँकी केबल थियो, जुन केबलका कारणले चाहिँ अहिले केही कामहरू रोकिएको थियो, त्यो केबलहरू पनि यहाँ आइसकेको छ। हाम्रो 4 नम्बरतर्फ चाहिँ अब कामहरू निकै अगाडि बढिसकेको छ र GMR lights यहाँ देख्न सक्नुहुन्छ कति क्वान्टिटीमा चाहिँ यो लाइटहरू यहाँनिर ल्याएर राखेका छन्। लाइटको क्वान्टिटी निकै बढी छ र सबैलाई जानकारी गराउँ, जुन हामीले सोचे भन्दा निकै लाइटहरू चाहिँ अहिले आइसकेको छ हाम्रो जुन कम्पनीतर्फ। यसरी कम्पनीको GMR लाइटले चाहिँ भएभरका सबै लाइटहरू यहाँ ल्याउने ल यहाँबाट चाहिँ ओसार पसारको कार्य हुनेछ। अहिले अब करिब करिब 1-2 घन्टाभित्र चाहिँ यो 4 नम्बरतर्फको काम सकिने जस्तो देखिसकेको छ भने अरूतर्फ के कस्ता कामहरू छ त्यो पनि एकचोटि हेरिहालौँ। साथीहरूलाई अहिले 5 नम्बरतर्फ देखाउँदैछु। अहिले 5 नम्बरतर्फ जुन हाइमास्ट को साइडमा चाहिँ यो प्यानल फाउन्डेसनहरू जडान गर्नका लागि प्यानल फाउन्डेसनहरू ल्याएर राखिसकेको छ र साथै चाहिँ यहाँनिर प्यानल फाउन्डेसनको साइडमा प्यानल बक्सहरू पनि ल्याएर राखिएको छ। आज निकै कामहरू भइरहेको छ साथीहरू, यो निकै सुखद समाचार हो हाम्रा लागि। यता तपाईँहरूले देखिरहनु भएको छ यो भित्री भूभाग जहाँ चाहिँ अब हाम्रो यो बाटो विस्तार गर्ने कामका लागि डोजर चलिसकेको छ र यसरी नै हाम्रो चौतर्फी कामहरू व्यापक रूपमा भइरहेको छ। र यो कुरो अब साथीहरू यो जुन माटाका थुप्राहरू छन् यसलाई पनि समाउनका लागि केही कामहरू भइरहेको छ। हालका लागि चाहिँ यसरी बिस्तारै बिस्तारै रोलर लाउने र डोजरद्वारा सफा गर्ने कामहरू चलिरहेको छ भने बिस्तारै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर रोलर राखेर यो चिटिक्क बनाएको अवस्थामा रहेको छ हाम्रो 4 नम्बरतर्फ। र भोलि या पर्सिभित्र 4 नम्बरमा पनि हाइमास्ट पोल उठ्नेछ र यो पोल चाहिँ निकै विशेष हुनेछ, किन भन्दाखेरि यो पोल चाहिँ बत्ती जडानयुक्त पोल रहेकाले यो पोल चाहिँ उठाउँदाखेरि निकै ध्यान दिएर उठाउनु पर्नेछ र यो विशेष पनि रहेको छ। अब बिस्तारै चाहिँ यसरी हाम्रो सबै पोलमा फ्लड लाइट जडान गरेर मात्र काम गरिन्छ र आज केबल यो माथिबाट निर्देशन आए अनुसारले अब केबल जडानका लागि चाहिँ यो जुन लाइट ल्याएर राखिएको छ आज रातिसम्म पनि काम हुने चाहिँ देख्न थालिसकेका छन्। अनि साथीहरू अहिले यहाँ देखिरहनु भएको छ बिस्तारै बिस्तारै बाटो निर्माणको लागि रोलर पनि चलाउन थालिसकेका छन्। हाम्रो चाहिँ अब बिस्तारै दुईटा काम भइरहेको छ। एक नम्बर चाहिँ यहाँ प्याराफिटतर्फका कम्पनीले बाटो निर्माणका काम गरिरहेका छन् भने यतातर्फ चाहिँ हाम्रो जुन फ्लड लाइट कम्पनीले यहाँ बत्तीको कामहरू गरिरहेका छन् र आज रातभरिमा चाहिँ यो सबै फ्लड लाइट जडान गर्ने अहिले काम हुनेवाला छ। यो फ्लड लाइट जडान गर्ने कामका लागि अहिले लाइट यो जुन इन्भर्टरमा जडान यो लाइटबाट चाहिँ आज काम हुनेछ र यहाँनिर यो सबै कार्टुनमा राखिएका यी चाहिँ हाम्रो फ्लड लाइट हुन्। साथीहरूलाई त्यो पनि जानकारी गराए। यी सबै फ्लड लाइटहरू चाहिँ अब बिस्तारै जडान छ र अहिलेका लागि चाहिँ अब जुन सबैको पाबन्दीका कारणले बिस्तारै यसलाई स्टोर हाउसतर्फ लाने काम हुन्छ र भोलि फेरि पुनः हाम्रो बिस्तारै 3 नम्बरतर्फ पनि यसरी नै फ्लड लाइट जडान गरेर चाहिँ काम हुन्छ। र हालका लागि यी जुन भूभागहरू छन्, यी जुन भागमा चाहिँ अहिले हिलो र फोहोरहरू छन्, यो सबैलाई चाहिँ सफा गर्ने समेटेर लानेवाला छन्। र फेरि पनि यो सुन्दर दृश्य टियु मैदानतर्फबाट तपाईहरु माझ मैले देखाइरहेको छु। व्यापक रूपमा काम हुँदै गएकाले चाहिँ अहिले टियुको यो जुन चमकहरू बढ्दै गएको छ। साथै नेपाली क्रिकेट टोलीले पनि राम्रो प्रदर्शन गरेका छन्। अझ यो टियु मैदान बनेपछि झन् यो रात्रिकालीन खेलमा अब्बलता हासिल गर्न सफल भएको खण्डमा चाहिँ हामीले अब आउने आगामी खेलहरू निकै रोचक तरिकाले चाहिँ खेल्ने सक्ने क्षमता डेभलप पनि गर्नेछौँ। र यता आयो साथीहरू, यो हाम्रो जुन पहिलाको यो भिआइपी जोन अहिले बिस्तारै रित्तिँदै गएको अवस्था छ। यहाँनिर चाहिँ अब सरसामानहरू हटाएर यसलाई केही खालका मेन्टेनेन्स गरिनेछ। जुन यो पुरानो वर्ल्ड T20 ट्याङ्गुलर सिरिजका यी बोर्डहरू सबै निकालेर अब यहाँनिर कलरिङ गर्ने र चिटिक्क पार्ने काम पनि बिस्तारै चाहिँ हुने देखिसकेका छन् भने साथीहरूलाई यहाँनिर जानकारी गराउँ। बिस्तारै बिस्तारै ग्राउन्डतर्फका सबै यी घेरबारहरू हट्ने र यहाँतर्फ चाहिँ अब हाम्रो जाली जुन नेटका जालीहरू पनि राख्न थालिसकेको छ। एनपिएल सिजन 2 नजिकै गर्दाखेरि चाहिँ कामको चटारो परिरहेको छ र माथि हाम्रो जुन ठेकदारहरूले पनि समयमै काम सकाउन पर्ने भएकाले बिस्तारै बिस्तारै चाहिँ अब राति पनि काम गराउने खालका यहाँ कुराहरू आउन थालिसकेका छन्। हिजो पनि अबेरसम्मै काम भएका थियो भने आज पनि अबेरसम्म काम हुने निश्चित देखिसकेको छ। र अहिले तपाईँहरूलाई इस्ट जोनतर्फ देखाइरहेको छु। फेरि पनि इस्ट जोनमा यो जुन भूभागहरू सफा गर्ने काम चलिरहेको छ, ड्रेनमा पनि ड्रेन निर्माणका लागि पनि अहिले सफाहरू भइरहेका छन् भने पिचमा पनि अहिले केही खालका हलचल मचाइँदैछ। पिचमा स्ट्राइपिङको कामहरू भइरहेको छ, जुन ग्रासहरूलाई चाहिँ निकै राम्रो ढङ्गले काटेर सफा गर्ने कामहरू भएको छ। र अब टोयलेटको निर्माण र टोयलेटको व्यवस्था चाहिँ हाम्रो यहाँनिर वाच टावर छ, त्यसको साइडमा हुनेछ। र वाच टावरमा निकै फोहोरहरू थियो, अहिले त्यो सबै सफा गरिसकेका छन्। बाँकी काम भनेको अब यहाँ रह्यो हाम्रो कन्टेनरहरू राखेर स्थायी टोयलेटको यहाँनिर चाहिँ व्यवस्था गरिन्छ साथीहरू हालका लागि। यतातर्फ हाम्रो फेरि 5 नम्बरतर्फ चाहिँ जेनेरेटर, आइकरको जेनेरेटर ल्याएर राखिसकेका छन् र यो जेनेरेटर चाहिँ लिफ्ट जडानका लागि, लिफ्ट यो चलाउनका लागि चाहिँ जेनेरेटरहरू ल्याएर राखेको छ भने लिफ्ट हाम्रो जडान भइसकेको छ। र यो सँगसँगै अब फ्लड लाइट जडानको कार्य पनि यो 5 नम्बरतर्फ चाहिँ अगाडि बढ्नेछ र प्यानल फाउन्डेसनको जुन कुराहरू आएका छन् यसलाई चाहिँ पहिला बिस्तारै हाम्रो फ्लड लाइट निर्माण गरिन्छ, त्यसपछि मात्र प्यानल फाउन्डेसनका कामहरू चाहिँ गरिन्छ भने यतातर्फ अहिले बिस्तारै बिस्तारै चाहिँ कामहरू पनि सुरु भइसकेको छ। लिफ्ट सञ्चालनका लागि यसरी कामहरू हुन थालिसकेको छ। र कुरा यहाँनिर 1 नम्बरको यो 6 नम्बरतर्फ चाहिँ एउटा जुन हाम्रो प्यानल बक्स राखेको थियो त्योभन्दा बढाएको चाहिँ छैन। अहिले सम्पूर्ण काम हाम्रो 4 नम्बरतर्फ भएका कारणले चाहिँ अहिले हाललाई चाहिँ यतातर्फ पनि केही काम चाहिँ भएको छैन। यो अपडेट तपाईँहरूमा जानकारी गराउन चाहे। र यसरी नै साथीहरू तपाईँहरूलाई मैले अपडेट दिने क्रम चाहिँ जारी नै हुनेछ। आजको लागि यति भन्दै तपाईँहरू माझ म फेरि अर्को अपडेट साँझ हाम्रो फ्लड लाइट बालेपछि लिएर आउनेछु। यो भिडियो मन परेमा लाइक र कमेन्ट चाहिँ गरिदिनु। केही बोल्नमा गल्ती भए पनि तपाईँहरूले सच्याइदिनुहुन्छ भन्ने चाहिँ विश्वास र आशमा यसरी हाम्रो 4 नम्बरतर्फ भएको कामहरू तपाईँहरूलाई देखाउने क्षणमा केही गल्ती भएको छ र केही बोलीमा भुलचुक भएको भए पनि माफ गरिदिनु। र अब यी जुन फ्लड लाइटका बक्सहरू छ त्यसलाई चाहिँ बिस्तारै हाम्रो वेयर हाउसतर्फ लाने कार्य भइरहेको छ र साथै अब बेलुकाको अपडेटका लागि तयार रहनु र नेपालको जुन खेल हुँदैछ त्यसका लागि पनि हामीले चाहिँ प्रे गर्नुपर्छ, किनभने आज नेपालले जितेको खण्डमा हामी चाहिँ सर्वश्रेष्ठ पोइन्टमा विश्वकपका लागि छनौट हुनेछौँ र अब अर्को विश्वकप, यो विश्वकपमा सेमिफाइनल र सकेसम्म फाइनलमै गएर अर्को विश्वकपमा दुईवटा उपाधि जित्नलाई चाहिँ हामी सक्षम बन्ने टिमले बनाइसकेको छ। यति भन्दै आजको अपडेट टुङ्गाए। हस्त, धन्यवाद।